राजनैतिक परिवर्तनको निम्ति र राजनैतिक स्थिरताको वातावरण बनाउनको निम्ति हामीले धेरै नै सङ्घर्ष पनि गर्यौँ, बलिदान पनि गर्यौँ, मेहनत पनि गर्यौँ र लामो सङ्घर्ष र मेहनतको परिणाम हामी अहिलेको अवस्थामा आइपुगेका छौँ। मैले अझ भन्न खोजेको कुरा कहाँनिर हो भने यो परिस्थिति हामी एकले अर्कालाई निषेध गरेर प्राप्त भएको होइन। एकताले ठुल्ठुलो परिवर्तन सम्भव बनाउँछ। म अस्ति भर्खरै हामीले कता कता संसदभित्र सत्ता पक्ष र प्रतिपक्षमा साँच्चै ठुलो कन्फ्रन्टेसनको स्थिति आउने पो हो कि हामी विकास र समृद्धिको एजेन्डामा त हामी एक ठाउँमा छौँ, तर कहिलेकाहीँ विधि प्रक्रियामा या सानसाना टेक्निकल कुराहरूमा हुने विमतिले पनि ठुल्ठुला कन्फ्रन्टेसनहरू, ठुल्ठुला चाहिँ आशंकाहरूलाई जन्म दिने गर्छ। कतै त्यस्तो हुने हो कि भन्ने चिन्ता थियो केही दिन, तर हामीले फेरि पनि के प्रमाणित गरेका छौँ भने साझा उद्देश्यको निम्ति मिलेर जान सक्ने शक्तिहरू मिलेर हामीले जसले यो परिवर्तन ल्यायौँ, सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायौँ र एउटा समृद्ध समाजवाद उन्मुख राज्यको जे परिकल्पना गर्नेमा हामी सहमत भएका छौँ, अहिले सत्तापक्ष भए पनि प्रतिपक्ष भए पनि हाम्रो साझा दायित्व छ यो संविधानलाई सफल पार्ने, यो परिवर्तनलाई सफल पार्ने। नेपाली जनताले यो परिवर्तनबाट विकास, समृद्धि र समुन्नतिको, खुसहालीको जे आकाङ्क्षा राखेको छ त्यो आकाङ्क्षा सम्बोधन गर्ने हामी सबैको साझा जिम्मेवारी छ। 5 वर्ष त हाम्रो सरकार केही हुनेवाला त छैन, 9 महिनापछि जान्छ भन्ने भएको भए त एक दुईटा क्याचवर्ड जस्तो ल्याउने र मान्छेलाई हो हो भन्ने पारे हुन्थ्यो। अहिले त हामीले 5 वर्ष चलाउनु छ, राष्ट्र बनाउनु छ, त्यसकारण जनतालाई सेन्टिमेन्टमा ल्याउने खालको बजेट होइन। अब हामीले बजेट बनाउँदा राष्ट्रिय अर्थतन्त्रको बिग्रेको ट्र्याकलाई सही ट्र्याकमा ल्याउने ढङ्गको बनाउनु पर्छ भनेर हामी छलफल र एउटा निचोडमा पुगेका थियौँ।
समृद्धि भनेको एउटा संस्कृति पनि हो। हाम्रो विचार आचरण संस्कृतिमा हामीले परिवर्तन ल्याएनौँ भने हामीले विकास गर्न सक्दैनौँ। हामी लामो समयदेखि जसरी एउटा जकडिएर हामी बसेका छौँ, राजनीतिक क्रान्ति त मूलत हामीले गऱ्यौँ, तर हाम्रो सामाजिक सांस्कृतिक धरातल अत्यन्त न्यून छ। त्यो भनेको के हो भने हाम्रो धार्मिक जुन चिन्तन छ, सांस्कृतिक चिन्तन छ, त्यो विकास विरोधी छ। जुन धर्म र संस्कृतिले यो जन्ममा नै समृद्धि हासिल गर्नुपर्छ, विकास हासिल गर्नुपर्छ, सुखीपन हासिल गर्नुपर्छ भन्दैन, अहिले दुःख गरेर अर्को जन्म पाउँछस् भनिदिन्छ, त्यो संस्कृतिले विकास गर्दैन। त्यसले पहिलो कुरा मैले अस्ति संसदमा पनि भनेको थिएँ, 15औँ शताब्दीमा मार्टिन लुथरले जसरी रोमन क्याथोलिक चर्चलाई उनले चाहिँ सुधार गरेर प्रोटेस्टेन्टिजम सुरु गरेका थिए, त्यसपछि मात्र रिनासाँ हुँदै औद्योगिक क्रान्ति हुँदै युरोप अगाडि बढेको। आधुनिक संसारको विकासको मोडेल त्यही हो। जबसम्म हामीले यो जातपातमा आधारित हिन्दू व्यवस्थालाई हामीले बदल्दैनौँ, हाम्रो संस्कृति बदल्दैनौँ, यही जुनीमा नै हामीले समृद्धि हासिल गर्ने, यही सुख हासिल गर्ने हो। मरेर गएपछि केही पाइँदैन। चार्वाकको जुन सूत्र छ, यावत जीवेत सुखम जिगत ऋणम कृत्वा घृतम पिबेत भस्मीभूतस्य देहस्य पुनरागमन कुत हो। यसलाई लेखेर हामी सबै कार्यालयमा राखौँ भन्छु मैले। यहाँ म हाम्रो प्रमुख अतिथिज्यूलाई म आग्रह गर्न चाहन्छु, अरू सबै कुरा छोडिदिएर प्रधानमन्त्री कार्यालयमा त्यो राखौँ। त्यसो भएपछि बल्ल समृद्धिको चाहिँ सुरुवात हुन्छ। दोस्रो कुरा, यो हाम्रो उदारवाद, पुँजीवाद र साम्यवादको जुन बहसबाट हामी यो शीतयुद्ध कालमा गुज्र्यौँ, त्यसको युग पुरानो भइसक्यो। त्यसैले त्यो वैचारिक पिँजडाभित्र नअड्कियौँ। पुँजीवाद र साम्यवादको वैचारिक पिँजडाभित्र बसेर अहिलेको युगमा विकास हुँदैन।